सम्पूर्ण पदाधिकारीहरू, विभिन्न विद्यालयबाट आउनुभएका सरहरू र समाजसेवी तथा बुद्धिजीवी सम्पूर्ण यहाँ उपस्थित छ। यो यस क्षेत्रको लागि एउटा सम्पत्तिको रूपमा जुन विज्ञान विषय यहाँ स्थापित गरियो, म पहिलेदेखि यस बारेमा यहाँ पढाउने सरहरूसँग पनि बेला बेला बखतमा तपाईँ मर्मत गरेर पढाउनुहोस् र विद्यार्थी धेरैभन्दा धेरै पास गर्नुहोस् भन्ने कुराहरू मैले यहाँ सरहरूलाई पनि, सबै विषयका सरहरूलाई पनि मैले राख्थेँ। र यो सम्पत्ति हाम्रो क्षीण भएर जान्छ कि भन्ने हाम्रो ठुलो चिन्ता छ। त्यसैले यसलाई हामी कसरी चाहिँ जोगाएर राख्न सक्छौँ र यसलाई चाहिँ हामी कसरी यसको भविष्य अथवा यहाँ चाहिँ यसलाई एक्टिभ रूपमा यहाँ विद्यार्थी सङ्ख्या पनि बढाउने र धेरै विद्यार्थीहरू पास पनि गराउनेतिर हामी लाग्छौँ भन्ने विषयमा हामी सबै चिन्तित छौँ। र मैले यसबारेमा म क्याम्पसको अध्यक्षको हैसियतले पनि हामीले क्याम्पस सरहरूको तर्फबाट अथवा त्यहाँका प्राध्यापकहरूको तर्फबाट र क्याम्पसको अध्यक्ष तथा त्यहाँको सञ्चालक समितिको तर्फबाट यो नजिकको एउटा विद्यालय भएको हुनाले यसलाई हामी के सहयोग गर्न सक्नुपर्छ, यसको चाहिँ प्राज्ञिक यहाँको पठन पाठन र यहाँ प्रचार प्रसार आदि कुराहरूमा पनि तपाईँहरूले सहयोग माग्नुभयो भने क्याम्पसले सधैँ सहयोग गर्न तयार छ। किनभने हामी यो स्कुल स्थापना गर्दाखेरि यसलाई 11-12 बनाउने र त्यो स्कुललाई त्यो क्याम्प त्यसलाई चाहिँ क्रमशः चाहिँ 16-17सम्म लाने भन्ने उद्देश्यका साथ यो पहिले सुरु गरेका हौँ। त्यो र यो एउटै हो भन्ने हाम्रो मानसिकता थियो। पछि चाहिँ स्कुल स्कुलै हो, क्याम्पस चाहिँ छुट्टै हो संस्था भन्ने हिसाबले हामी छुट्टै किसिमले लगेका छौँ। र अब यहाँ यो बिग्रिसकेको छ, केही कुराहरू बिग्रिएको छ, बिग्रिएकोलाई बनाउनलाई गाह्रो हुन्छ। फेरि नयाँ स्थापना गरेर त्यसलाई अगाडि लानलाई सजिलो हुन्छ, त्यो बिग्रिएकोलाई फेरि सपारेर उही स्थितिमा लगेर त्यहाँभन्दा राम्रो गर्नलाई केही प्रयत्नहरू गर्नुपर्छ। त्यसैले अब यहाँ विद्यार्थी सङ्ख्या न्यून छ पढ्ने, जस्तो कोही विद्यार्थीहरूलाई चाहिँ होटलहरूमा लगेर खुवाइसके भन्ने कुरा पनि यहाँ आयो चर्चामा। त्यसो भएको हुनाले निजी विद्यालयहरूले पनि साइन्स सञ्चालन गर्नेले ठुलो लगानी गर्छन् र महँगो शिक्षा प्रदान गर्छन्। र हाम्रो मानसिकता पनि के छ भने बोर्डिङमा गएपछि त्यहाँ त्यो पढाइ सामुदायिक क्याम्पस के अरे स्कुलहरूमा हुन्न भन्ने हाम्रो पनि मानसिकताले काम गरेको छ। त्यसैले अब म एउटा चाहिँ सुझाव, मैले आफूलाई लागेको सुझाव के हो भने हामीले पनि यो विज्ञान विषयलाई कक्षा 11मा निःशुल्क गर्नुपर्छ। यहाँ 700 शुल्क लिइन्छ भन्ने छ। लगभग 30जना विद्यार्थी गरायौँ भने 2 लाख जति पैसा हामीले लगानी गऱ्यौँ भने हामीले 11मा पुरै निःशुल्क गर्छौँ। जब 30जना जति विद्यार्थी हामीले पढाउन सक्यौँ भने ती त 12मा जाने फेरि। त्यसो भएको हुनाले कसरी प्रभाव पार्न सकिन्छ, हामीले निःशुल्क पढाउँछौँ भनेर हामी घर घरमा जाउँ। अब विद्यार्थीहरू स्कुलमा गएर विद्यार्थी पाइन्न। हामी कहाँ कहाँ विद्यार्थीहरूले स्कुल पास गरेका छन्, तगडा तगडा विद्यार्थी कहाँ छन्, त्यहाँ गएर यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षक अभिभावक सङ्घ, यहाँका सरहरू हामी सबै लाग्यौँ भनेर तपाईँले क्याम्पसलाई पनि सहयोग माग्नुभयो भने हामी दिन तयार छौँ र विद्यार्थी सङ्कलन गरौँ। र यहाँ जस्तो ल्याबहरू हाम्रा छन् भन्ने कुरा आएको छ, त्यसमा केही पुराना भयो भन्ने कुरा आएको छ, त्यो पुरानोलाई हामी विस्थापित गरौँ, नयाँ कुराहरू थपौँ र पढाउने जनशक्ति चाहिँ पर्याप्त छ भन्नुभएको छ। र केही कम भयो भने क्याम्पसबाट के के सहयोग गर्न सकिन्छ त्यो पनि हामी दिन तयार छौँ। त्यसले गर्दाखेरि अब हामी यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ र अरूले चाहिँ शुल्क लिएर पढाउँछन् भने हामीले निःशुल्क 11लाई हामीले निःशुल्क पढाउनुपर्छ र त्यसको लागि 2-2.5 लाख रुपियाँ चाहिँ हामीले स्रोत जुटाउनुपर्छ। स्कुलले सक्दैन भने बरु अलि समाजसेवी अलि धनाढ्य मान्छेहरूसँग केही चन्दा मागौँ, पालिकासँग मागौँ, वडासँग मागौँ।
र निःशुल्क भर्ना हुन्छ भने प्रचार प्रसार पनि गरौँ र त्यसलाई कार्यान्वयन पनि गरौँ। त्यो गऱ्यौँ भने हामी कम्तीमा 30 जना विद्यार्थीहरू यस वर्ष 11मा भर्ना गऱ्यौँ भने तिनी फेरि 12मा जाने हो। क्रमशः चाहिँ बढ्दै गयो भने फेरि अर्को वर्ष 40 होला। त्यसरी अब हामी यहाँको व्यवस्थापन विभाग अलिक होसियार लाग्नु पऱ्यो र अरूलाई पनि कजाउनु पऱ्यो, हामीलाई पनि कजाउनु पऱ्यो। यति गर्नु हो भने अब धेरै लामो कुरा नगरौँ, पहिले विद्यार्थी आकर्षण गरौँ, विद्यार्थीलाई भर्ना गरौँ र पठन पाठनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँ र विज्ञहरू, सम्बन्धित विषयका विज्ञहरू ल्याएर त्यसलाई चाहिँ हाम्रो पठन पाठन कस्तो भएछ, हामी कुन रूपमा गएका छौँ, त्यसको चाहिँ हामीले निरीक्षण गर्ने व्यवस्था पनि गरौँ, त्यसको अनुगमन गर्ने व्यवस्था पनि गरौँ, त्यसलाई चाहिँ सुपरभिजन गर्ने व्यवस्था पनि गरौँ र त्यसको चाहिँ इन्टरनल एक्जामहरूबाट पनि हामीले नजाँच्नौँ कापी, अरूलाई जाँच्न लगाइदिउँ। त्यसो गऱ्यौँ भने हामी अलि यो समाजमा विश्वासीयता कमाउला। हामी विश्वास गुमाइसकेका छौँ, त्यसैले विश्वासीयता कमाउनलाई धेरै प्रयत्न गर्नुपर्छ। यी कुराहरू राख्दै क्याम्पसबाट गर्नुपर्ने सहयोग केही छ भने तपाईँहरूले चाहिँ हामीलाई पनि कजाउनुहोस्। यी कुरा राख्दै मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।